साथीहरू, आज हामी फोटोसप सिकाइको पार्ट 2 मा रहेका छौँ हैन। हामी फोटोसप सिकाइको पार्ट 2 मा आज छौँ। यो भन्दा अगाडि हामीले फोटोसप सिकाइको फोटोसपको इन्ट्रोडक्सनको कुरामा गरेका थियौँ भने आजबाट हामी दैनिक रूपमा प्र्याक्टिकल क्लासहरूलाई लिएर अगाडि बढ्नेछौँ। निरन्तर रूपमा प्र्याक्टिकललाई फोकस गर्दा हामी फोटोसप सिक्दैछौँ है। अब हामी सुरुवात गर्छौँ फोटोसप सबैभन्दा हामीले ओपन गर्ने तरिकाबाट। ओपन गर्ने हाम्रो विभिन्न तरिका हुन्छन् फोटोसपको। नर्मली तया तपाईलाई म के सजेस्ट गर्छु भने किबोर्डमा रहेको विन्डोज कीसँग आर की प्रेस गर्नुहोला। कतिपय साथीहरूले यसलाई विन की पनि भन्नुहुन्छ कि विन कीसँग आर प्रेस गर्नुहोला र यहाँनिरबाट जुन साइडमा यस्तो रन डायलग बक्स ओपन हुन्छ तपाईले यहाँनिरबाट देख्न सक्नुहुन्छ हैन। यस्तो रन डायलग बक्स ओपन हुन्छ, त्यसमा यसरी फोटोसप टाइप गरेर ओके गरिदिनु होला। त्यो ओके गर्ने बित्तिकै पनि हाम्रो फोटोसप खुल्न सुरु हुन्छ। त्यसपछि गएर अर्को भनेको यहाँनिरबाट यो स्टार्ट मेनुमा गएर तपाईले यहाँनिरबाट फोटोसप सर्च गरेर खोज्न पनि सक्नुहुन्छ। जस्तो मेरो त फोटोसप यहाँनिरबाट रहेको छ, यसमा पनि हामीले क्लिक गर्न सक्छौँ। अर्को भनेको डाइरेक्ट यो सर्च बारमा गएर यहाँ पनि हामीले फोटोसप सर्च गर्यौँ भने पनि यसमा पनि हामीले फोटोसप सर्च गर्दाखेरि पनि हाम्रो यहाँनिरबाट माथि फोटोसप चाहिँ के गरिदिन्छ, त्यसले सर्च लिस्टमा ल्याइदिन्छ कम्प्युटरले। अब हामीले यसमा पनि क्लिक गरेर फोटोसपलाई ओपन गर्न सक्छौँ। यो विभिन्न तरिकामध्ये तपाईले एउटा तरिका अपनाएर तपाईलाई कुन तरिका सहज लाग्छ त्यो तरिका अपनाएर फोटोसप खोल्नुहोला। फोटोसप ओपन भइसकेपछि अब हाम्रो यस्तो खालको इन्टरफेस सो हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यसमा हामी आज साधारणतया टुल्स मेनुको बारेमा, टुल्स प्यानलको बारेमा हामी छलफल गर्नेछौँ हैन। यहाँ तपाईले माथि सबैभन्दा पहिला एउटा अप्सन देख्न सक्नुहुन्छ, यहाँनिरबाट एडोब फोटोसप लेखेको। त्यसपछि यता सिधा हेर्न आउनुभयो भने यहाँनिरबाट योबाट हाम्रो यो मिनिमाइज गर्ने अप्सन, यो रिस्टोर गर्ने अप्सन र यतापट्टिबाट एक्जिट गर्ने अप्सन, यो तीनवटा अप्सन तपाईले यहाँनिरबाट यो देख्न सक्नुहुन्छ। तीनवटा अप्सन, यो जुन लाइन यहाँ एडोब फोटोसप लेखेको लाइन, त्यसपछि गएर यो सिधा यो माइनस, त्यसपछि गएर यो रिस्टोरको अनि यो इन्टु भएको, यसलाई भन्छ हाम्रो फोटोसपको टाइटल बार भन्छ के, फोटोसपको टाइटल बार भन्छ यो माथिकोलाई। त्यसपछि गएर योभन्दा मुनि तपाईले यहाँनिरबाट यो फाइल, त्यसपछि एडिट हैन, यो file, edit, image, layer, select, filter, view, Windows help आदि तपाईले देखिरहनु भएको छ। यसलाई भन्छ फोटोसपमा मेनु बार भन्छ, MENU menu बार हो। के भन्दो रहेछ, मेनु बार भन्छ। त्यसपछि गएर तपाई यहाँ तलतिरबाट हेर्नुहुन्छ भने यहाँनिरबाट अर्को अप्सनहरू छन्, जस्तो यहाँनिरबाट auto select layer, show boundaries बक्सदेखि लिएर यी कुराहरू यहाँनिरबाट देख्न सक्नुहुन्छ हैन। यहाँनिरबाट तपाईले देख्न सक्नुहुन्छ यो जुन अप्सन छ यहाँनिरबाट यसलाई भनेको के भन्यो हाम्रो, के भन्यो यसलाई प्रपर्टिज बार भन्यो। यो प्रपर्टिज बार चाहिँ हाम्रो हरेक टुल्स प्रयोग गर्दा फरक फरक प्रपर्टिज बारहरू यहाँ सो गर्ने गर्छ। जस्तो अहिले म यो मुभ टुलमा क्लिक छु र यो auto select layer, show boundaries box आदि इत्यादि प्रपर्टिज बारमा सो गरिरहेको छ। अब म यहाँनिरबाट यो इलिप्टिकल मार्क्यू टुलमा क्लिक गर्ने बित्तिकै तपाईले यसमा देख्न सक्नुहुन्छ मार्क्यू टुलसँग सम्बन्धित रहेर यी प्रपर्टिज यहाँनिरबाट चेन्ज भइदियो। जस्तो म यहाँ टेक्स्ट टुलमा क्लिक गर्छु फेरि यहाँनिरबाट चेन्ज हुन्छ। जस्तो म पेन टुलमा क्लिक गर्छु फेरि यहाँबाट चेन्ज हुन्छ। जस्तो म कलर टुलमा क्लिक गर्छु, कलर टुलमा क्लिक गर्छु फेरि चेन्ज हुन्छ हैन। म क्लोन स्ट्याम्प टुलमा क्लिक गर्छु यो चेन्ज हुन्छ। ब्रस टुलमा क्लिक गर्छु यो चेन्ज हुन्छ। भनिसकेपछि तपाईले के बुझ्नु पर्यो भने यदि तपाईले एमएस वर्ड एक्सेल सिक्नु भएको छ भने त्यसमा के हुन्छ, हाम्रो एउटा फर्म्याट भन्ने अप्सन हुन्छ कि त्यो फर्म्याट भन्ने अप्सन चाहिँ जब तपाईलाई कुनै टुल्सको प्रयोग गर्न आवश्यक हुन्छ, सेप्सहरूको प्रयोग गर्नुहुन्छ तब मात्रै आउँथ्यो नि। हो सेम त्यस्तै तरिकाले हाम्रो यहाँनिरबाट यो प्रपर्टिज बार भनेको पनि हामीलाई आवश्यक पर्ने जुन टुल्सको हामी यहाँनिरबाट काम गर्छौँ ती टुल्सलाई आवश्यक पर्ने थप मोडिफाई गरेर त्यही टुल्सलाई कुन कुन तरिकाले युज गर्ने। यो एउटा मार्क्यू टुल छ, यो एउटा मार्क्यू टुल भनौँ या यसलाई सेलेक्सन टुल पनि भन्न सक्छौँ। सेलेक्सन टुललाई हामीले कुन तरिकाले युज गर्ने, यहाँ विभिन्न तरिकाहरू राखिदिएको छ कि प्रपर्टिज बारमा। अब त्यही तरिका हामीले विभिन्न तरिकाले युज गरेर काम गर्नको लागि यहाँनिरबाट प्रपर्टिज बार राखिदिएको छ। त्यस्तै गरी यहाँ तल हेर्नुहुन्छ भने एउटा टुल बार देख्न सक्नुहुन्छ हो। यहाँनिरबाट यो टुल बार हो, यो टुल बार हो।
यो टुल्स छ, यो हो सबैभन्दा फोटोसपको मेन भनेको। सबै कामहरू हामीले यही टुल्स बारसँग सम्बन्धित रहेर जति पनि कामहरू गर्छौँ हामी यही टुल्समा सम्बन्धित रहेर यही टुल्समा आधारित भएर हामी काम गर्नेछौँ। तपाईले यो कुरा बुझ्नुपर्छ। त्यसपछि यतातिरबाट गएर तपाईले हेर्न सक्नुहुन्छ, यहाँनिरबाट जस्तो मसँग यहाँ एउटा मात्रै छ, म अरू अरू पनि लिएर तपाईलाई देखाउने, जस्तो हिस्ट्री ल्याउँछु म, त्यसपछि गएर हैन यहाँनिरबाट कलरहरू लिन्छु। जस्तो यहाँनिरबाट हेर्नु त विभिन्न अप्सनहरू आइरहेछ नि मेरो, यो पनि हामीलाई काम गर्दै गर्दाखेरि आवश्यक पर्ने चिजहरू हुन् हो यिनीहरू भनेको। यो भनेको चाहिँ हाम्रो प्यालेट हो के, PALET प्यालेटहरू हुन्। यो भनेको के हो, प्यालेटहरू हुन्। यसलाई आवश्यकता परेन भने हामीले यो इन्टुको साइनमा लगेर यहाँनिरबाट यो इन्टु देख्न सक्नुहुन्छ, इन्टुमा क्लिक गरेर पनि हामीले त्यसलाई के गर्न सक्छौँ, रिमुभ गर्न सक्छौँ नचाहिएको खण्डमा। अब हामीलाई चाहियो भने कहाँबाट ल्याउने, पुनः हामी यहाँनिरबाट यो कुन बार अरे, यो कुन बार हो तपाईँको, हाम्रो यो मेनु बार हो। माथिको भनेको हाम्रो टाइटल बार भइहाल्यो, त्यसपछि यो फाइल एडिट इमेज भएको भनेको मेनु बार भइहाल्यो, तल्लो भनेको प्रपर्टिज बार, यो भनेको हाम्रो टुल बार, यतापट्टि देखिने अप्सनहरू भनेको प्यालेट, त्यसपछि यहाँ तल एउटा हुन्छ त्यो हामी एकैछिनमा कुरा गरिहाल्नेछौँ भने यहाँनिरबाट हाम्रो अहिले प्यालेट हराइरहेको छ, लेयर प्यालेट हराइरहेको छ हैन, कलरको प्यालेट, हिस्ट्रीको प्यालेट हराइरहेको छ भने हामी विन्डोजमा गएर जस्तो मलाई के चाहियो, मलाई कलरको प्यालेट चाहियो, कलरमा क्लिक गर्ने बित्तिकै यो कलर प्यालेट यहाँनिरबाट ओपन भयो। मलाई लेयर प्यालेट चाहियो, लेयरमा क्लिक गर्ने बित्तिकै यहाँनिरबाट लेयर प्यालेट ओपन भयो। मलाई यहाँनिरबाट पाथको प्यालेट चाहियो, यहाँनिरबाट लेयर, च्यानल्स र पाथ एकै ठाउँमा हाम्रो सो हुने भएको कारणले यो यहीँनिर भयो। त्यसपछि मलाई यहाँनिरबाट एक्सन्सको प्यालेट चाहियो, एक्सन्सको प्यालेट यहाँनिरबाट ओपन भयो। यी सबै प्यालेट्सको आफ्आफ्नो कामहरू छन्, ती सबै कुराहरू हामी आउँदो भिडियोहरूमा डिस्कस गर्दै जान्छौँ भने अन्तिममा तपाईँलाई यहाँनिरबाट तल एउटा देख्न सक्नुहुन्छ, यहाँनिरबाट यो 45.45% लेखेको यो तल छ नि, यसलाई के भन्छ, स्ट्याटस बार भन्छ साथीहरू। जस्तो मैले टेक्स्ट टुलमा क्लिक गरेँ, मैले यहाँनिरबाट टेक्स्ट टुलमा क्लिक गर्ने बित्तिकै यहाँ कुनै चेन्ज हुँदैन। यसको यो पछि हामी कुरा गर्नेछौँ यो स्ट्याटस बारको बारेमा अझै कसरी काम गर्छ त्यसले भन्ने कुरा हैन। तपाईँले जस्ट यति म के मात्रै बुझ्नु भने यहाँनिरबाट तलको भनेको के हो त, हाम्रो स्ट्याटस बार हो। हामीले फोटोसपमा सामान्यतया हाम्रो नर्मल होम स्क्रिनमा भनौँ होइन, होम स्क्रिनमा यति कुराहरू हाम्रो टाइटल बार भयो, मेनु बार भयो, properties bar, tool bar, palette र स्ट्याटस बार, यति बारहरू हाम्रो रहेका हुन्छन् र यी बारहरूमै आधारित रहेर हामीले फोटोसपमा हिजो कुरा गरेको जति पनि डिजाइनको कुराहरू थियो ती सबै कुराहरू हामीले बनाउन सक्छौँ र ती कुराहरू हामी सबै आगामी दिनको भिडियोहरूमा पार्ट वाइज पार्ट सिक्दै जानेछौँ र आजको भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। हस् त नमस्ते, बाई बाई एभ्री वान।